माध्यमिक तह र माध्यमिक तहको प्रथम पत्रको विशेष तयारी कक्षामा उपस्थित भइसकेको छु। क्लासको बारेमा विस्तृत जानकारी त तपाईँले यसमा अगाडि सुनिल सर मार्फत पाइसक्नु भएको नै छ। को को सरहरू हुनुहुन्छ भन्ने बारेमा पनि सरले जानकारी दिइसक्नु भएको छ। र मैले तपाईँलाई हिजोको कक्षामा स्पेसल्ली शिक्षाको अर्थ अन्तर्गत सङ्कुचित अर्थ र व्यापक अर्थको बारेमा जानकारी गराएको थिएँ, होइन? शिक्षाको अर्थ अन्तर्गत सङ्कुचित अर्थ र व्यापक अर्थको बारेमा जानकारी गराएको थिएँ। र आज मैले तपाईँलाई शिक्षाको स्वरूपको बारेमा जानकारी गराउनेछु है। शिक्षाको स्वरूपको बारेमा जानकारी गराउनेछु साथी, है त। ल, शिक्षाको स्वरूपको बारेमा जानकारी गराउनेछु है। ल, यतिखेर त तपाईँहरू कृष्ण प्रसाद सुवेदी फेसबुक पेज मार्फत र एडुसर्भ एकाडेमीको फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। जो साथीले जहाँबाट सुन्दै हुनुहुन्छ कृपया यो भिडियोलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला है, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले पनि धेरै साथीहरू समक्ष यो भिडियो पुग्नेछ है। ल, सबै साथीले सेयर गरौँ तपाईँलाई, ल सबैले है। ल ल, फेसबुक मार्फत हेर्नुभएको सम्पूर्ण साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरूमा यो भिडियोलाई सेयर गर्नुहोला र जुममा सहभागिता जनाउनुभएको सम्पूर्ण साथीहरूले क्यामेरा अन गर्नुहोस् है त, ठिक छ। ल, आज मैले तपाईँलाई शिक्षाको स्वरूपको बारेमा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाको बारेमा जानकारी गराउनेछु है। ठिक छ साथी। ल, अब सबैभन्दा पहिला हामीले हेरौँ औपचारिक शिक्षाको बारेमा चर्चा गरौँ है। औपचारिक शिक्षाको बारेमा चर्चा गरौँ। यो विशेष गरी मैले तपाईँलाई हिजो पनि संक्षिप्त जानकारी गरिसकेको छु। औपचारिक शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है। औपचारिक शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ। त्यहीसँग हामीले हिजो पढेको विषयलाई मिलान गरेर हामीले यसलाई लेख्न सक्छौँ साथी है। र यो औपचारिक शिक्षा भनेको विशेष गरी ज्ञान केन्द्रित शिक्षा हो। हेर्नुहोस् त, औपचारिक शिक्षा भनेको के हो रे? ज्ञान केन्द्रित शिक्षा भन्ने कुरा हामीले बुझ्नु पर्यो साथी, होइन? यसले निर्धारित विषयवस्तुमा आवश्यक गर्ने ज्ञान, सिप र धारणाको विकास गराउनेछ है। त्यसलाई पनि ख्याल गरौँ साथी। ज्ञान केन्द्रित शिक्षा भनेर हामीले यसलाई बुझ्नुपर्छ है। अनि यसमा चाहिँ निश्चित सोपानक्रमिक कक्षा हुन्छ है। निश्चित सोपानक्रमिक कक्षा हुन्छ साथी। जस्तो पहिला कक्षा 1 पढ्नु पर्यो अथवा पूर्व प्राथमिक विद्यालय पढ्नु पर्यो अथवा भनौँ अहिलेको हकमा चाहिँ प्रारम्भिक बाल शिक्षामा सहभागिता जनाउनु पर्यो। त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4 हुँदै क्लास अगाडि बढाउनु पर्यो साथी। यसले के भन्छ? निश्चित सोपानक्रमिक कक्षा भन्छ। पहिला 1 पढ्ने, त्यसपछि 2 पढ्ने, त्यसपछि 3 पढ्ने है। ल, अनि अर्को कुरो यसले चाहिँ विशेष गरी विद्यालयमा अथवा विश्वविद्यालयमा दिइन्छ है। औपचारिक शिक्षा भनेको विद्यालय तथा विश्वविद्यालयमा दिइन्छ। विश्वविद्यालयमा दिइने शिक्षा भनेर पनि हामीले के भन्छौँ? औपचारिक शिक्षा भन्छौँ साथी। जस्तो तपाईँले स्कुलमा गएर पढ्नुभयो, क्याम्पसमा पढ्नुभयो नि, त्यो भनेको विशेष गरी केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ भन्नुहोस् त? औपचारिक शिक्षासँग सम्बन्धित छ है। औपचारिक शिक्षासँग सम्बन्धित छ। र यसले चाहिँ विशेष गरी पास फेल छुट्याउँछ साथी है। पास फेल छुट्याउने शिक्षा भनेर पनि हामीले औपचारिक शिक्षालाई हेर्न सक्छौँ। र जो विद्यार्थी पास हुन्छन् नि, तिनले त्यो तह पास गरेको प्रमाणपत्र प्राप्त हुन्छ साथी है। सर्टिफिकेट प्रदान गर्छन् कि, सुन्नुभएको छ नि साथी, प्रमाणपत्र प्रदान गर्छन्। त्यसैले हामीलाई प्रमाणपत्र प्राप्त हुने शिक्षा पनि भन्छौँ। र यसले विशेष गरी किताबी ज्ञानको विकास गराउँछ हो। किताबी ज्ञानको विकास गराउने शिक्षा, किताब ज्ञानको विकास गराउने शिक्षा भनेर पनि हामीले यसलाई हेर्छौँ साथी। यसलाई अब शिक्षाविद टी रेमन्डले चाहिँ पुस्तकीय ज्ञान भनेका छन् नि त, त्यो हामी त्यहीँ लेखेको हुन्छ है। बुकिस नलेजको कुरामा बढी जोड दिएका छन्। ठिक छ ल। जुम मार्फत सहभागिता जनाउनुभएको सम्पूर्ण साथीहरूले क्यामेरा अन गर्नुहोस् त ल। जुमको साथीहरूले क्यामेरा अन गर्नु होला र फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूले चाहिँ यो भिडियोलाई विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला। यदि तपाईँहरू हामीसँगै जोडिएर पढ्न चाहनुहुन्छ भने त्यहाँ जुम आइडी पासवर्ड दिएको छ, त्यसलाई लगइन गर्न सक्नुहुनेछ है त। ठिक छ ल। किताबी ज्ञानको विकास गर्नमा यसले बढी जोड दिन्छ साथी है। ल अन गर्नु साथी, सबैले क्यामेरा अन गर्नुहोस् त। सुतेर पढ्न पाइँदैन है, सुतेर पढ्न पाइँदैन साथी, एकदम एक्टिभली पढ्नु पर्यो है त। ल किताब ज्ञानको विकास गर्नमा यसले बढी जोड दिन्छ भनौँ साथी। र यो विशेष गरी ज्ञान सिप र धारणामुखी शिक्षा हो है। ज्ञान सिप र धारणामुखी शिक्षा, धारणामुखी शिक्षा भनेर पनि हामीले केलाई हेर्छौँ, यसलाई हेर्छौँ साथी है। ज्ञान सिप र धारणामुखी शिक्षा पनि हामीले यसलाई भन्छौँ। यसले शिक्षालाई चाहिँ सीमित घेरामा राखेर हेर्छ है। सीमित घेरामा राख्ने शिक्षालाई के गर्छ, समयको सीमामा राख्छ होइन। मैले तपाईँलाई हिजोको क्लासमा भनिसकेको छु, समयको सीमामा राख्छ है। एक पिरियडमा 60 मिनट हो, एक पिरियडमा 60 मिनट होइन। एक दिनमा बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म, एक हप्तामा जम्मा 6 दिन, 5 दिन पुरा दिन र एक दिन आधा दिन हो। एक शैक्षिक सत्रमा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन पठन पाठन गर्नु पर्यो र शिक्षा नियमावली 59 अनुसार 220 दिन विद्यालय खोल्नु पर्यो। यसरी समयमा पनि सीमितीकरण गरेको छ, पाठ्यक्रममा सीमितीकरण गरेको छ होइन। यसमा चाहिँ पूर्वनिर्धारित व्यवस्थापन अपनाइन्छ है। पूर्वनिर्धारित व्यवस्थापन हुन्छ यसमा। विद्यालय पहिले फिक्स गरिएको हुन्छ, शिक्षक पहिले फिक्स गरिएका छन्, पढाउने पद्धति पहिले फिक्स छ, मूल्याङ्कन गर्ने पद्धति पहिले फिक्स छ, पढाउने कन्टेन्ट पहिले फिक्स गरिएको छ। त्यसैले हामी यसलाई के भन्छौँ, पूर्वनिर्धारित व्यवस्थापनमा आधारित शिक्षा पनि भन्छौँ है। त्यसलाई पनि ख्याल गर्नु होला साथी है। पूर्वनिर्धारित व्यवस्थापन प्रक्रिया भन्ने भन्छौँ साथी है। अनि यसलाई हामी अर्को के पनि भन्न सक्छौँ भने जबरजस्ती लादिएको शिक्षा, जबरजस्ती लादिएको शिक्षा पनि भन्छौँ, लादिएको। अब के त भन्दा ल हेर्नुहोस् त, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075ले, ख्याल गर्नुहोस् है, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075ले कक्षा 8 सम्मको शिक्षालाई बाध्यकारी बनाएको छ कि जसरी पनि पढ्नै पर्यो है। त्यसैले जबरजस्ती लादिएको शिक्षा पनि भन्छौँ साथी यसलाई है। जबरजस्ती लादिएको शिक्षा पनि भन्छौँ र यसले विशेष गरी रोजगारको सिर्जना गर्छ होइन। रोजगार उन्मुख शिक्षा, रोजगार उन्मुख शिक्षा अथवा हामीले चाहिँ जागिरी शिक्षा पनि भन्छौँ है, जागिरी शिक्षा पनि भन्छौँ। ल हेर्नुहोस् त, यति कुराहरू हामी जान्यौँ भने औपचारिक शिक्षाको बारेमा लगभग धेरै जसो कुरा जानिन्छ है। औपचारिक शिक्षाको बारेमा लगभग धेरै कुरा जानिन्छ साथी। के के छ हेर्नुहोस् त, यसले विशेष गरी स्टेप बाई स्टेप कक्षा अगाडि बढ्ने मान्यता राख्छ कि, जस्तो पहिला प्रारम्भिक बाल शिक्षा होइन, त्यसपछि कक्षा 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4 हुँदै अगाडि अगाडि बढ्छ। त्यसलाई हामी के भन्छौँ, निश्चित सोपानक्रमिक कक्षा भन्छौँ र विषयवस्तु पनि त्यस्तै खालको हुन्छ है। र यो विशेष गरी फर्मली रूपमा स्कुल अथवा क्याम्पसमा दिइन्छ अथवा विश्वविद्यालयमा दिइन्छ, युनिभर्सिटीमा दिइन्छ साथी। तपाईँले स्कुलमा कलेजमा पढेको शिक्षा भनेको औपचारिक शिक्षा हो होइन। र यसमा चाहिँ तपाईँ पास हुँदै हुँदै यहाँसम्म आइपुग्नु भएको छ। यदि फेल भएको भए यहाँ आउनु थिएन है। यसको मतलब कोही साथी पढ्ने साथी पास हुन्छन्, नपढ्ने विद्यार्थी फेल हुन्छन्। यसले चाहिँ पास र फेल छुट्याउँछ। जो जो पास हुन्छन् त्यो पास भएकाले चाहिँ निश्चित तह उत्तीर्ण गरेको, निश्चित कक्षा उत्तीर्ण गरेको डकुमेन्ट प्राप्त गर्छन् होइन। अनि औपचारिक रूपमा जागिर खानका लागि औपचारिक प्रमाणपत्रको आवश्यकता पर्छ। जस्तो तपाईँले अहिले आधारभूत तहको लागि हो भने +2 पास गरेको डकुमेन्ट तपाईँसँग छ कम्तीमा पनि, माध्यमिक तहको लागि हो भने ब्याचलर पासको डकुमेन्ट छ तपाईँसँग कम्तीमा पनि। जागिर खानलाई पनि त्यस्तो डकुमेन्ट चाहिन्छ। त्यो डकुमेन्ट चाहिँ विशेष गरी औपचारिक शिक्षा मार्फत प्राप्त हुन्छ। त्यसैले यसलाई हामीले जागिरी शिक्षा पनि भन्छौँ। र अर्को जबरजस्ती लादिएको, पढ्नै पर्यो जसरी पनि, पढे पढ नपढे पनि पढ, खाए खा नखाए घिच भनेको सुन्नुभएको छ नि, त्यही हो साथी यो। हेर्नुहोस् त, जबरजस्ती लादिएको शिक्षा मैले तपाईँलाई अगाडि पनि भने, यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075ले कक्षा 8सम्मको शिक्षालाई एकदम बाध्यकारी बनाएको छ, जसरी पनि पढ्नै पर्ने बनाएको छ कि होइन, त्यसलाई पनि ख्याल गर्नु साथी। अनि पूर्वनिर्धारित व्यवस्थापन, शिक्षक पहिले फिक्स गरिएका छन्, कक्षा कोठा पहिले फिक्स गरिएको छ साथी होइन, पाठ्यक्रम पहिले फिक्स गरिएको छ, शैक्षणिक पद्धति मूल्याङ्कन प्रक्रिया पहिले फिक्स गरिएको छ, सबै कुरा पहिले व्यवस्थापन गरिएको छ, त्यहीमा गएर त्यही शिक्षा दिने पद्धति भनेको औपचारिक शिक्षा हो होइन। अनि अर्को कुरा सीमित घेरामा राखेको छ, पाठ्यक्रमको सीमामा राखेको छ, कक्षा कोठाको चार दिवारभित्र सीमितीकरण गरेको छ, विद्यालयको संरचनाभित्र कम्पाउन्डभित्र सीमितीकरण गरेको छ होइन। त्यसैले यसले औपचारिक शिक्षा विशेष गरी सीमित घेरामा केन्द्रित छ भन्न सक्छौँ र यो विशेष गरी विद्यालयमा प्रदान हुने ज्ञान सिप र धारणामुखी शिक्षा हो है। र यसमा चाहिँ किताबमा भएको कुराहरू चाहिँ जान्नुपर्छ भन्ने कुरामा राख्छ र यसले विशेष गरी कण्ठ गर्ने प्रवृत्तिमा जोड दिन्छ है, कण्ठ गर्ने प्रवृत्तिमा जोड दिन्छ। प्रवृत्तिमा जोड दिने शिक्षा भनेर हामीले केलाई चिन्छौँ? कण्ठ गर्ने प्रवृत्तिमा जोड दिने शिक्षा भनेर हामीले केलाई हेर्छौँ साथी? हेर्नुहोस् त, औपचारिक शिक्षालाई हेर्छौँ है। ल, यसमा के कन्फ्युजन साथी भन्नुहोस् त। ल, मैले तपाईँहरूलाई यो औपचारिक शिक्षाको बारेमा 1 2 3 4 5 6 7 8 9 10 11 12वटा पोइन्ट यहाँ सेयर गरेको छु। केही कन्फ्युजन यसमा? यति कुरा जानेपछि लगभग लगभग पुग्छ है। ल, फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरूको जिज्ञासा केही? ल, के छ साथी कमेन्ट गर्नुहोस् त ल एकपटक। ल लक्ष्मणजी क्लियर छ है। ल, अब हामीले अर्को प्रकारको बारेमा छलफल गर्छौँ है त। ल, अनौपचारिक शिक्षाको बारेमा पढौँ अब है। शिक्षाको स्वरूप अन्तर्गत हामीले औपचारिक शिक्षा पढ्यौँ, अब हामीले अनौपचारिक शिक्षाको बारेमा पढौँ। ल, यसलाई पनि ऐगास्त्री पढौँ है साथी, हुन्छ, बुझिन्छ? अनौपचारिक शिक्षाको बारेमा पढौँ, टु the पोइन्टमा पढौँ ऐको जस्तै है। ल ल, अब अनौपचारिक शिक्षा भनेको कस्तो हुन्छ त, त्यसका बारेमा 10-12 पोइन्टको बारेमा चर्चा गरौँ है। 10-12 पोइन्ट हामीले छलफल गर्नेछौँ यहाँनिर है त। अब अहिले मैले तपाईँलाई के लेखेँ, निश्चित सोपानक्रमिक कक्षा भनेर लेखेँ होइन। यसमा चाहिँ के हुन्छ, निश्चित सोपानक्रमिक कक्षा हुँदैन है, सोपानक्रमिक कक्षा नहुने विशेष गरी है। यो चाहिँ विशेष गरी छोटो अवधिको हुन्छ, छोटो अवधिको। जस्तो औपचारिक शिक्षा चाहिँ विद्यालय तह पुरा गर्नको लागि 13 वर्ष लाग्छ साथी। हेर्नुहोस् त, हाम्रो शिक्षा ऐन 2028 ले विद्यालय शिक्षाको संरचनालाई 9 + 4 जम्मा जम्मी 13 वर्षको हुन्छ भनेको छ है। औपचारिक शिक्षा पुरा गर्नका लागि, विद्यालय तहको औपचारिक शिक्षा पुरा गर्नका लागि 13 वर्ष लाग्छ। तर अनौपचारिक शिक्षालाई के भन्छ त? जस्तो तपाईँले विभिन्न तालिम चलाउनुहुन्छ होइन, तपाईँको आवश्यकता जुन छ त्यो आवश्यकतामा कि तपाईँले तालिम चलाउनुहुन्छ भने त्यो तालिम त 6 महिनाको पनि हुनसक्छ, 1 हप्ताको पनि हुनसक्छ, 15 दिनको पनि हुनसक्छ, 1 वर्षको पनि हुनसक्छ। जस्तो ड्राइभिङ तालिम हो भने 21 दिनमा सकियो, सिलाइ कटाइ हो भने 6 महिना 3 महिनामा सकियो, ब्युटी पार्लर हो भने चाहिँ 3 महिना 6 महिनामा सकियो, कृषि तालिम हो भने 1 हप्तामा सकियो होइन। जुनसुकै यसको समय भनेको छोटो अवधिको हुन्छ भन्ने कुरा जान्नु पर्यो। र यो विशेष गरी चाहिँ स्वतन्त्र रूपमा सिक्न सकिन्छ, स्वतन्त्र रूपमा सिकिन्छ साथी हो, कसैको कर्का पर्दैन, बाध्यकारी छैन कि साथी, जबरजस्ती लादिएको भन्ने छैन।
है। यसलाई चाहिँ विशेष गरी हामीले स्वतन्त्र रूपमा सिक्ने भन्ने कुरा बुझ्नु पर्यो है। स्वतन्त्र रूपमा सिकिन्छ साथी, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ है, कसैको केही करका पर्दैन हो। र विशेष गरी यो आवश्यकतामा आधारित हुन्छ, आवश्यकतामा आधारित। तपाईँले ड्राइभिङ सिक्न मन लाग्यो भने तपाईँको आवश्यकता हो त्यो, गाडी चलाउन आवश्यक पऱ्यो भने तपाईँले ड्राइभिङ तालिम सिक्नुहुन्छ। त्यसैले त्यो भनेको विशेष गरी अनौपचारिक शिक्षासँग सम्बन्धित छ है। र यो विशेष गरी अनुभवमा पनि आधारित हुन्छ साथी है। अनुभवमा आधारित, जति धेरै अनुभव हुन्छ त्यति धेरै हामीले आधारित भनौँ है, अनुभवमा आधारित, अनुभवमा आधारित हुने भन्न सक्छौँ साथी हो। र यसमा चाहिँ पूर्व निर्धारित व्यवस्थापन हुँदैन है, पूर्व निर्धारित व्यवस्थापन नहुने है, आवश्यकता अनुकूल व्यवस्थापन प्रक्रिया पनि अगाडि बढ्छ है। यो विशेष गरी खर्चको दृष्टिकोण पनि औपचारिक बढी हुन्छ भने यो कम खर्चिलो कम लागेपछि खर्च पनि स्वतः कम लाग्छ, त्यसैले यसलाई हामीले कम खर्चिलो पनि भन्न सक्छौँ साथी। र यसमा अर्को लचिलोपना शिक्षा छ, लचिलोपना हुन्छ, फ्लेक्सिबल हुन्छ कि साथी यसमा। जस्तो औपचारिक शिक्षामा बिहान 10 बजे स्कुल खोल्नै पर्यो होइन, 4 बजे बन्द गर्नै पर्यो औपचारिक शिक्षामा। तर यसमा चाहिँ बिहानमा तालिम चलाए पनि भयो, दिउँसो तालिम चलाए पनि भयो, बेलुका चलाए पनि भयो होइन। सिकारु र प्रशिक्षकको आवश्यकताका आधारमा तालिम जतिखेर राखे पनि हुन्छ है। त्यो हामीले के भन्छौँ? अनौपचारिक शिक्षा भन्छौँ साथी है, अनौपचारिक शिक्षा भन्छौँ, ठिक छ। अनि सबै तहका, सबै तह अनि उमेर र अवस्थाका मान्छेले लिन सक्छन्, अवस्थाका मानिसले लिने। हेर्नुहोस् त, सबै तह, सबै उमेर र सबै अवस्थाका मान्छेले लिन सक्छन्। यसमा चाहिँ उमेरको हदबन्दी हुँदैन कि। जस्तो औपचारिक शिक्षामा चाहिँ 4 वर्ष पुरा गरेपछि चाहिँ प्रारम्भिक बाल शिक्षामा भर्ना हुने होइन, उमेरसम्म तोकेको छ नि। जस्तो 5 कक्षामा पढ्नका लागि 9 वर्षको हुनुपर्छ भनेको छ होइन, 10 कक्षामा पढ्नका लागि 14 वर्ष हुनुपर्छ भनेको छ हो। तर अनौपचारिक शिक्षामा चाहिँ यति नै उमेर हुनुपर्छ भन्ने छैन। जुन उमेरका मान्छेले पनि लिन सक्ने भए, जुनसुकै तहका मान्छेले पनि लिन सक्ने भए, जसलाई आवश्यकता छ त्यो मान्छेले शिक्षा प्राप्त गर्छ है। र यसलाई हामी चाहिँ अर्को जीवन उपयोगी शिक्षा पनि भन्छौँ, जीवन उपयोगी शिक्षा, किनकि जीवनमा काम लाग्छ कि। जस्तो तपाईँले ड्राइभिङ लाइसेन्स सिक्नुभयो होइन, ड्राइभिङ लाइसेन्स सिक्नुभयो, गाडी चलाएर हिँड्ने काम लागिहाल्यो होइन, जीवनभरि काम लाग्यो नि त एकपटक सिकेपछि, जीवनमा तत्कालै काम लाग्यो कि। त्यसलाई हामीले अर्को उपयोगिता केन्द्रित शिक्षा पनि भन्छौँ। यो इक्जाममा सोधेको थियो अलि पहिला है, उपयोगिता केन्द्रित शिक्षा, उपयोगिता केन्द्रित शिक्षा भनेर पनि यसलाई हामी लिन्छौँ। जस्तै अर्को कुरा हेरौँ, सिपमूलक शिक्षा। विभिन्न तपाईँले स्किल डेभलप गर्नुहुन्छ नि, सिपमूलक शिक्षा भनेको के हो? सिपमूलक शिक्षा भनेको चाहिँ अनौपचारिक शिक्षाको स्वरूप हो भन्न सक्छौँ साथी। ल, यसलाई हामी अर्को शब्दमा चाहिँ व्यवहारिक शिक्षा पनि भन्छौँ। व्यवहारिक ज्ञानको विकास हुन्छ, विकास हुने शिक्षा। हेर्नुहोस् त, व्यवहारिक ज्ञानको विकास हुने शिक्षा पनि हामीले यसलाई भन्न सक्छौँ है। ल, अब अनौपचारिक शिक्षाका बारेमा यति जानेपछि लगभग पुग्छ। आवश्यकता केन्द्रित लेखेँ मैले लेखेँ है। ल, म एकपटक फेरि सरस्वती भन्छु, एकपटक ख्याल गर्नु होला सबैले। ल हेर्नुहोस् त, अब पूर्वनिर्धारित व्यवस्थापन नहुने भनेको कहाँ गएर सिक्ने ठाउँ फिक्स हुँदैन। पहिला सहभागी हुनु पर्यो, जुन ठाउँका सहभागी छन् त्यसको आसपासमा गएर तपाईँले तालिम चलाउनुहुन्छ अथवा सम्बन्धित ठाउँमा गएर सिक्नुहुन्छ होइन। यहीँ नै गएर सिक्नुपर्छ भन्ने अनिवार्यता छैन। सिकाउने टिचर पनि फरक फरक हुन सक्छन् है। तर यसमा चाहिँ प्रमाणपत्र लिएका शिक्षकको आवश्यकता पर्दैन फेरि है। त्यसलाई पनि कति लेखौँ न, हेरौँ त, प्रमाणपत्र धारी शिक्षकको आवश्यकता नपर्ने, शिक्षकको आवश्यकता नपर्ने, आवश्यकता नपर्ने। जस्तो औपचारिक शिक्षामा चाहिँ शिक्षक सेवा आयोगबाट सिफारिस भएकै शिक्षक चाहिन्छ टिचर विद्यालयको हकमा होइन। तर यसमा चाहिँ स्किल छ भने तपाईँको डकुमेन्ट आवश्यकता पर्दैन कि। जस्तो एउटा मेकानिकल सम्बन्धित तालिम सिकाउनका लागि ग्यारेजमा काम गर्ने कुनै एउटा दक्ष मान्छे लिएर गएर सिकाए हुन्छ, उसँग डकुमेन्ट होस् नहोस्, प्रमाणपत्र होस् नहोस् मतलब छैन, किनकि उसले स्किल सिकाउने हो होइन। त्यो गर्दा पनि हामीले फोकस गरौँ साथी है। प्रमाणपत्र लिएका शिक्षकको आवश्यकता पर्दैन होइन। कम खर्च हुन्छ, समय थोरै लगाइसकेपछि खर्च पनि स्वतः कम भइहाल्छ होइन। लचिलोपना, बिहान सिके पनि भयो, दिउँसो सिके पनि भयो, भोलि सिके पनि भयो, आज दिनभरि सिकेर भोलि बिदा गरौँ भने पनि भयो। तर औपचारिक शिक्षामा त्यस्तो हुँदैन, शुक्रबार पनि विद्यालय खोल्नै पर्यो। कुरो बुझ्नुहुन्छ नि, नियमभन्दा बाहिर गएर विद्यालय बन्द गर्न पाइएन। तर यसमा चाहिँ ल लगातार 3 दिनसम्म डबल डबल समय लिएर तालिम सिकौँ, त्यसपछि लगातार 3 दिन बिदा गरौँ भन्न पनि पाइन्छ कि। लचिलोपना भनेको त्यही नै हो साथी। सिकारु र प्रशिक्षकको आवश्यकताका आधारमा छिटो अथवा ढिलो पनि सञ्चालन गर्न सकिन्छ हो। अनि सबै तहका, सबै उमेरका र सबै अवस्थाका मान्छेले लिन सक्छन्। उमेरसम्म यति नै हुनुपर्छ भने फिक्स छैन। जस्तो तपाईँले अस्ति तालिम चलाउनु भयो, त्यहाँ चाहिँ 16 वर्षका केटाकेटी पनि थिए, 30 वर्षका पनि थिए, 32 वर्षका पनि थिए, 40 वर्षका पनि थिए, केटा पनि थिए, केटी पनि थिए, सबै थिए होइन। जसलाई आवश्यक छ ती मान्छेहरू सबै आए। यानि कि हरेक तह, हरेक उमेर, हरेक अवस्थाका मान्छेले लिन सक्ने शिक्षा हामीले अनौपचारिक शिक्षालाई भन्छौँ। र त्यो अनौपचारिक शिक्षाबाट प्राप्त गरेका सिपहरू, स्किलहरू आफ्नो जीवनमा प्रत्यक्ष काम लाग्छन्। मैले अगाडि भने तपाईँले ड्राइभिङ सिक्नुभयो, अहिले काम लागिरहेछ होइन। स्कुटी घुइँ घुइँ चलाएर हिँड्नुहुन्छ, बाइक घुइँ घुइँ चलाएर हिँड्नुहुन्छ, गाडी चलाउनुहुन्छ, त्यो भनेको के हो? स्किल बेस्ड एजुकेसन, अनौपचारिक शिक्षासँग सम्बन्धित छ साथी हो। अर्को सिपमूलक शिक्षा, यसमा चाहिँ ज्ञानका कुरा भन्दा पनि स्किलका कुरा सिकाइन्छ बढी है। ज्ञान गुणका कुरा भन्दा बढी स्किलका कुराहरू बढी सिकाइन्छ। जस्तो सिलाइ बुनाइ तालिम स्किल बेस हो, त्यो पनि ड्राइभिङ तालिम होइन, कृषि, विभिन्न प्रकारका कृषि तालिमहरू, त्यसलाई हामीले फोकस गरौँ। अनि उपयोगिता केन्द्रित, आफ्नो जीवनमा उपभोग गर्न पाइन्छ कि उपयोग गर्न पाइन्छ स्किलहरूको। अनि जति धेरै अनुभव हासिल गर्यो त्यति नै धेरै हामी दक्ष हुन्छौँ है। अनि तपाईँको आवश्यकता छ र तल तपाईँ त्यो शिक्षा लिन चाहनुहुन्छ कि गाडी किन्नुभयो, ड्राइभिङ छैन, लाइसेन्स छैन, स्किल छैन, के गर्नु पर्यो त? ड्राइभिङ स्किल तपाईँको आवश्यकता भयो नि, त्यो आवश्यकता परिपूर्ति गर्नु तपाईँ सिक्न जान्नुहुन्छ। त्यसलाई हामीले अनौपचारिक शिक्षालाई के भन्छौँ? आवश्यकतामा आधारित शिक्षा पनि भन्छौँ। कसैको केही करकाप छैन, तपाईँ स्वतन्त्र रूपमा गएर सिक्नुहुन्छ कि आज गएर सिके पनि भयो, भोलि गएर सिके पनि भयो, पर्सि गएर सिके पनि भयो। तर औपचारिक शिक्षा जस्तै कक्षा 1मा 2मा 3मा भर्ना हुन शैक्षिक सत्र नै कुर्नुपर्छ भन्ने छैन है। जस तपाईँ एकदम स्वतन्त्र रूपमा सिक्नुहुन्छ, यसको अवधि छोटो हुन्छ र यसमा चाहिँ यति कक्षा उति कक्षा भन्ने पनि हुँदैन। स्कुल सिक्यो सकियो होइन। हुन त बेसिक एडभान्स भन्ने त हुन्छ, त्यो पनि त कक्षा होइन, त्यो त तह हो, लेभल हो साथी है। ल यति कुराहरू तपाईँले अनौपचारिक शिक्षाको बारेमा बुझ्नुपर्छ। कतिवटा कुरा भयो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा कुरा मैले तपाईँहरूलाई अनौपचारिक शिक्षाको बारेमा जानकारी गराएँ। क्लियर हुनुहुन्छ भन्नुहोस् त? क्लियर हुनुहुन्छ साथी? कमेन्ट गर्नुहोस् प्लिज। ल फेसबुक मार्फत लाइभ हेर्नुभएको साथीहरू केही छ जिज्ञासा, कस्तो लागिरहेछ, बुझ्नु भएको छ? कमेन्ट गर्नुहोस् त एकपटक खै।
ल, अब हामीले नम्बर 3 मा हेर्छौँ, अनियमित शिक्षाको बारेमा छलफल गर्छौँ है। अनियमित शिक्षाको बारेमा छलफल गर्छौँ। ल, अनियमित शिक्षा, यसलाई चाहिँ अरैतिक शिक्षा पनि भन्छ है, अरैतिक शिक्षा पनि भन्छ। कुरा एउटै हो, कुरो बुझ्नु पनि साथी। अनियमित शिक्षा अथवा अरैतिक शिक्षा जे भने पनि कुरा एउटै हो है। ल, यसको बारेमा पनि हामीले 8-10 वटा पोइन्टको बारेमा छलफल गरौँ है त। सुमनजी क्लियर हुनुहुन्छ? खै भिडियो अन गर्नुहोस् त एकपटक। ल, अब हामीले अनियमित शिक्षाको बारेमा चर्चा गरौँ। अब अनियमित शिक्षा भनेको चाहिँ एकदम पूर्ण स्वतन्त्र रूपमा सिकिने है, पूर्ण स्वतन्त्र रूपमा सिकिन्छ यो। पूर्ण स्वतन्त्र रूपमा सिकिने शिक्षा हामीले यसलाई अनियमित शिक्षा भन्न सक्छौँ साथी है। यो अर्को कुरा के पनि एउटा मेन पोइन्ट के हो भने प्राकृतिक वातावरणबाट सिकाइ हुन्छ, प्राकृतिक वातावरणबाट सिकाइ हुन्छ भन्ने मान्यता पनि यसले राख्छ साथीलाई। हेर्नुहोस् त है, होइन। अनि यसमा चाहिँ सिकाइको योजना हुँदैन, योजनाविहीन सिकाइ भन्ने भन्छौँ। योजनाविहीन सिकाइ, आज म यो ठाउँमा गएर यो कुरा सिक्छु भन्ने हुँदैन कि, जहाँ जे यसो बस्छ ठ्याक्क त्यही सिक्ने हो होइन। सिकाइको यसमा योजना बन्दैन साथी, योजना बनाइँदैन। अनि अप्रत्यक्ष सिकाइ प्रक्रिया सञ्चालन हुन्छ है, अप्रत्यक्ष रूपमा सिकिन्छ, यो पनि अप्रत्यक्ष रूपमा सिकिन्छ। सिकाइमा जस्तो अहिले तपाईँहरू हुनुहुन्छ, म यहाँ छु, यो भनेको एक खालको अनलाइनको माध्यमबाट भए पनि प्रत्यक्ष सिकाइ हो, लाइभ क्लास हो होइन। तर त्यसमा चाहिँ त्यस्तो प्रत्यक्ष सिकाइ हुँदैन। आज म यो ठाउँमा गएर यो कुरा सिक्छु, यो सरले मलाई यो कुरा सिकाउनुहुन्छ भन्ने हुँदैन त्यसमा। जस्तो म तपाईँलाई पहिलेदेखि एउटा इक्जाम्पल दिइरहेको छु, फेरि त्यो इक्जाम्पल भन्छु। जस्तो तपाईँले भर्खरै स्कुटर चलाउनु सिक्नु भएको छ, भर्खरै हाइवेमा हिँड्ने बानी पर्नुभएको छैन होइन, डर लाग्छ हाइवेमा हिँड्नलाई। एक दिनलाई जे त होला भने हाइवेमा हाल्न खोज्नुभयो होइन, त्यही क्रममा तपाईँले ठ्याक्क उताबाट एउटा स्पिडमा स्कुटी आएको थियो, ठ्याक्क बसले ठक्कर दियो, त्यो तपाईँले ठ्याक्क देख्नुभयो कि ल यदि म पनि हाइवेमा अलि अनियन्त्रित भएर स्पिडमा बढी हिँडेँ भने मलाई पनि गाडीले ठक्कर दिन सक्छ, म पनि दुर्घटनामा पर्न सक्छु भन्ने कुरा तपाईँले त्यहाँ सिक्नुभयो भने त्यो अनियमित शिक्षा हो साथी होइन, अनियमित शिक्षा हो त्यो भनेको। तपाईँले फेरि त्यो आज म चौरतिर जान्छु अनि एउटा गाडीले स्कुटीलाई ठक्कर देला, त्यो हेरेर मैले के कुरा सिक्छु भने तपाईँसँग प्लानिङ थियो थिएन नि त, आकस्मिक रूपमा तपाईँले सिक्नुभयो हो। त्यसैले हामीले यो अनियमित शिक्षा भनेको अप्रत्यक्ष रूपमा सिकाइ हुन्छ, योजना सिकाइको योजना हुँदैन भन्ने कुरा हामीले बुझ्नु पऱ्यो साथी है। यसलाई हामीले चाहिँ अर्को घटनामूलक शिक्षा पनि भन्छौँ है, घटनामूलक शिक्षा पनि भन्छौँ साथी यसलाई है, घटनामूलक शिक्षा पनि भन्छौँ। र यसमा कुन कुन विद्यार्थीले कति कुरा सिक्यो भनेर सिकाइको प्रमाणपत्र हुँदैन, प्रमाणपत्र नहुने हो। तपाईँले कति कुरा सिक्नुभयो त त्यसको लेखाजोखा गर्ने यसमा प्रमाणपत्र हुँदैन साथी है। र यसमा चाहिँ सिकाउहरूले स्वस्फूर्त रूपमा सिकाइ प्रक्रिया सञ्चालन गर्छ, स्वस्फूर्त रूपमा सिकाइ हुन्छ साथी, स्वस्फूर्त रूपमा सिकाइ प्रक्रिया यसले सञ्चालन गर्छ, त्यसलाई पनि ख्याल गरौँ। र यसको मुख्य सिद्धान्त के हो भने प्राकृतिक सिद्धान्त मुख्य सिद्धान्त हो साथी, प्राकृतिक सिद्धान्तमा आधारित हो, आधारित हुन्छ। यसले चाहिँ व्यक्ति शिक्षकको आवश्यकता पर्दैन, प्रकृति वा बाह्य वातावरण नै, बाह्य वातावरण बाह्य वातावरण नै शिक्षकको रूपमा रहन्छ है। यसमा चाहिँ व्यक्ति शिक्षकको आवश्यकता पर्दैन साथी, हो, व्यक्ति शिक्षकको आवश्यकता पर्दैन, प्रकृति अथवा बाह्य वातावरण नै शिक्षकको रूपमा रहन्छ साथी है। त्यसलाई पनि हामीले यसलाई हेर्न सक्छौँ यहाँ, ठिक छ। र यस्तो सिकाइ भनेको चाहिँ निरन्तर चलिरहन्छ, हिजो आज भोलि निरन्तर चलिरहने, निरन्तर चलिरहने शिक्षा पनि भन्न सक्छौँ यसलाई। यसमा चाहिँ सिकाइ भनेको आकस्मिक सिकाइ प्रक्रिया सञ्चालन हुन्छ है, आकस्मिक सिकाइ हुन्छ यसमा, हो, आकस्मिक रूपबाट सिकाइ प्रक्रिया सञ्चालन हुन्छ। यसलाई हामीले अब के पनि भन्छौँ, अवसर केन्द्रित शिक्षा पनि भन्छौँ, हो, अवसर केन्द्रित शिक्षा पनि भन्छौँ है, अवसर केन्द्रित शिक्षा पनि भन्छौँ साथी। ल यति जानेपछि अनियमित शिक्षा अथवा आर्थिक शिक्षाको बारेमा पनि हामीले धेरै कुरा जान्दछौँ साथी, ठिक छ। ल हेर्नुहोस् त सरस्वती केही कन्फ्युज छ कि यसमा? ल एकपल्ट सरस्वती पढ्नुहोस् त साथी। ल पढ्नुभयो है। म एकपटक यसको सरस्वती जानकारी गराउँछु है त, एकपटक है त। ल ल म तपाईँलाई शिक्षाको स्वरूप अन्तर्गत औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अनियमित शिक्षाको बारेमा जानकारी दिँदैछु। यसभन्दा अगाडि तपाईँले औपचारिक शिक्षा र अनौपचारिक शिक्षाका बारेमा जानकारी प्राप्त गरिसक्नुभयो होइन। र अब यो अनियमित शिक्षा भनेको चाहिँ प्रकृतिबाट सिकिन्छ अथवा बाह्य वातावरणबाट सिकिन्छ, त्यसलाई पनि ख्याल गर्नु साथी होइन। यसमा चाहिँ सिकाइको कुनै पनि योजना हुँदैन। जस्तो औपचारिक शिक्षामा अनौपचारिक शिक्षामा चाहिँ सिकाइको योजना हुन्छ, तर यसमा चाहिँ सिकाइको कुनै पनि योजना हुँदैन साथी, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। योजनाविहीन सिकाइ भनेर पनि हामीले केलाई चिन्छौँ? अनियमित शिक्षालाई चिन्छौँ। र यसमा सिकाइ भनेको अप्रत्यक्ष रूपमा हुन्छ होइन, अप्रत्यक्ष रूपमा हुन्छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ साथी हो। र कुनै घटना अथवा सन्दर्भबाट सिकिन्छ, जस्तो तपाईँ जन्तु जानुभयो, मलामी जानुभयो होइन, कुनै सामाजिक कार्यमा सहभागिता जनाउनु भयो होइन, कुनै दुर्घटनामा पर्नुभयो भने त्यहाँबाट केही सिकिन्छ भने त्यसलाई हामीले आकस्मिक सिकाइ भन्छौँ अथवा घटनामूलक सिकाइ भन्छौँ। र यस्तो सिकाइ भनेको निरन्तर चलिरहन्छ, हिजो आज भोलि जहिलेसुकै चलिरहन्छ साथी। यसको चाहिँ निश्चित लिमिट टाइम हुँदैन है। अनि सिकाइ प्रक्रिया पनि आकस्मिक रूपमा नै सिकिन्छ। मलाई आज यो ठाउँमा यो कुरा गरेर सिक्छु भन्ने कुरा उसमा हुँदैन कि जहाँ जे जे चिज हुन्छ, जे दुर्घटना हुन्छ, घटना हुन्छ, सन्दर्भ हुन्छ, अवसर हुन्छ, त्यहीँ जाने त्यही कुरा सिकिहाल्ने है। अनि यसमा चाहिँ व्यक्ति शिक्षकको आवश्यकता पर्दैन, बाह्य वातावरण अथवा प्रकृति नै शिक्षकको रूपमा रहन्छ साथी है। त्यसैले हामी यसलाई के भन्छौँ? प्राकृतिक सिद्धान्तमा आधारित शिक्षा पनि भन्छौँ है।
र यसमा सिकाउले मैले यो कुरा सिक्छु, मैले यो कुरा सिक्दिनँ भन्ने केही कुरै हुँदैन कि सिकाउले स्वस्फूर्त रूपमा केही कुराहरू सिक्छ है, त्यसलाई पनि ख्याल गरौँ। र यसमा चाहिँ सिकाइको प्रमाणपत्र हुँदैन। जस्तो औपचारिक शिक्षामा अनौपचारिक शिक्षामा तपाईँले डकुमेन्ट दिनुहुन्छ, प्रमाणपत्र दिनुहुन्छ, तर यसमा चाहिँ सिकाइको प्रमाणपत्र हुँदैन, त्यसलाई पनि ख्याल गर्नुपर्छ। र यो विशेष गरी पूर्ण स्वतन्त्र रूपमा सिकिने शिक्षा हो पनि हामी भन्न सक्छौँ साथी है। पूर्ण स्वतन्त्र रूपमा सिकिने शिक्षा भनेर हामी केलाई हेर्छौँ? यसलाई हेर्छौँ है, अनियमित शिक्षालाई हेर्छौँ है त। ल ठिक छ साथी, आज मैले तपाईँहरूलाई यो शिक्षाको स्वरूपको बारेमा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र अरित्तिक शिक्षाको बारेमा जानकारी दिएँ। आजको हाम्रो क्लास तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है। ल अरू।